नमस्कार साथीहरू, आज हामी उत्तरी मोरङको सुन्दर गन्तव्य वारङ्गी जाँदैछौँ। लेटाङको 9 नम्बर वार्ड जाँतेबाट लेटाङको 7 नम्बर वार्ड मेरो साथमा हुनुहुन्छ बुबा। जाँतेबाट मोरङ्गी खोला तर्दै खेरुवासम्मको यात्रा तय गरिसकेका छौँ। यहाँ सजिलो बाटो छ। खेरुवा लेटाङको 5 नम्बर वार्डमा पर्दछ। यो रहेको छ 5 नम्बर वार्डको कार्यालय। लेटाङको आर्मी क्याम्प नपुग्दै केही पूर्वबाटै हामी उत्तर लाग्दैछौँ। कच्ची बाटो केही उत्तर लागेपछि लेटाङ क्याम्पस आउँछ। शान्त मनोरम वातावरणमा रहेको लेटाङ क्याम्पसमा स्नातकसम्मको पढाइ हुने गर्दछ। यो लेटाङको एक महत्त्वपूर्ण शैक्षिक धरोहर समेत हो। सोही बाटो नछोडी अघि बढ्दा हामी लेटाङबाट गुवाबारी जोड्ने बाटोमा पुग्नेछौँ र फेरि सोही बाटोलाई अँगाल्दै हाम्रो यात्राको सारथी बनाउँदै यात्रा तय गर्नेछौँ। बाटाका रुखहरू पात झरेर उराठ लाग्दा बने पनि हाम्रो मनमा भने सुन्दर वारङ्गी हेर्ने उमङ्ग कायमै छ। छेउकै चहुरमा आर्मीहरूको ट्रेनिङ भइरहेको देखिन्छ, तर आर्मी क्याम्प भने यहाँ होइन, केही तल पर्दछ। अब भने हामी गुवाबारी पुर्याउने बाटोमा जोडिन पुग्छौँ र सोही बाटो हुँदै उत्तरतर्फ लाग्छौँ। वारङ्गी लेटाङ नगरपालिकाको वार्ड नम्बर 7 मा पर्दछ। यसअघि भने वारङ्गी आफैमा एउटा गाविस थियो। वारङ्गीमा रहेको सुन्दर बाराजी धाम र तराईको गर्मी छल्ने हावापानीले सबैको मन लोभ्याउँछ। लेटाङबाट करिब 17 किलोमिटरमा रहेको वारङ्गीले उत्तरमा धनकुटा जिल्लालाई छुन्छ। हामी गुवाबारी जाने बाटो नछोडी उत्तर लाग्दैछौँ। लेटाङमा रहेको तालीमहल जाने बाटोलाई हाम्रो दाहिनेतर्फ छाड्दै हामी अघि बढ्दैछौँ। अब भने केही भिरालो जमिनको सतहले पहाड सुरु भएको महसुस गराउन थालेको छ। हामी गुवाबारी आइपुगिसकेका छौँ। गुवाबारी लेटाङको सुन्दर पर्यटकीय गन्तव्य हो। यहाँबाट लेटाङ बजारको सुन्दर दृश्यलाई हेर्न या निहाल्न सकिन्छ। खान र बस्नका लागि यहाँ सुविधा सम्पन्न होटल तथा लजहरू समेत उपलब्ध भएका छन्। यही बाटोलाई नछोडी उत्तर लाग्दा ज्यामिरे हुँदै 6 नम्बर बुधबारेसम्म पुग्न सकिन्छ भने वारङ्गी भने केही पश्चिम उत्तरमा पर्ने भएको कारणले हामी यो पिच बाटोलाई छोडेर केही पश्चिमको कच्ची बाटोतर्फ लाग्दैछौँ। अब भने नितान्त वारङ्गी जाने बाटोतर्फ लागेका छौँ। बर्सातमा पानी पर्दा यो बाटो अलि अप्ठ्यारो हुन्छ। हिजोसम्म पानी परे पनि आज भने पानी परेको छैन। बाटो क्रमशः सजिलोबाट अप्ठ्यारो बन्दै गएको छ। बाटो कस्तो बनेको छ सम्पूर्ण जानकारी हामी देखाउँदै जानेछौँ। अबको करिब 13 किलोमिटरको यात्रापछि हामी पुग्नेछौँ तपाईँ हाम्रो यात्राको सुन्दर गन्तव्य वारङ्गी। कृपया हाम्रो भिडियोलाई अन्त्यसम्म हेरिदिनुहोला। अबको करिब 13 किलोमिटरको यात्रापछि हामी पुग्नेछौँ तपाईँ हाम्रो यात्राको सुन्दर गन्तव्य वारङ्गी। ठाउँमा बाटो निकै नै बिग्रेको छ, ओर्लिएर नै कुदाउने गरी भने केही ठाउँ सहज पनि छ। यही बाटो नछोडी अघि बढ्दा भुवा खोलामा पुग्न सकिन्छ, जसलाई तरेर उकालो बाटो अघि बढ्दा पुग्न सकिन्छ वारङ्गी। भुवा खोलामा हाल पक्की पुल निर्माणाधीन अवस्थामा रहेको छ भने झोलुङ्गे पुलबाट हाल तर्न सकिन्छ। हामीले हाम्रो बाइकलाई पनि यही पुलबाट तारेर लाने निर्णय गर्यौँ। निकै सुन्दर रहेको छ यो पुल। पुलमा रम्दै हुनुहुन्छ दिदी। भुवा खोला केही तलतिर गएर चिसाङ खोलामा मिसिन्छ। मिसिएपछिको चिसाङ खोलामा भने पर्यटन र क्रसर उद्योग निकै नै फस्टाएको पाइन्छ भने त्यही चिसाङ खोला तरेर लेटाङ 1 नम्बर वार्ड, भोगटेनी, राजारानी लगायतका ठाउँहरू पुग्न सकिन्छ, जुन लेटाङका महत्त्वपूर्ण पर्यटकीय गन्तव्यहरू हुन्। पुल तरेपछि उकालो बाटो सुरु भएको छ। उकालो बाटो भिर काटेर बनाइएको, प्राय जङ्गलको बिचैबिच कुद्नुपर्ने। केही ट्याक्सीहरू, ट्र्याक्टर लगायतका सवारी साधनहरू यस बाटोमा आवत जावत गर्ने गरेको भने पाइयो। बीचमा केही घरहरू भएको ठाउँ पुगियो। नाम थाहा नभए पनि गाउँ निकै नै सुन्दर लाग्यो। बाटोकै छेउको केराखेती र टिकको कृत्रिम जङ्गलले झनै सुन्दरता थपेको पाइयो। यहाँबाट पल्लो डाँडातिर हेर्दा भने हामी देख्न सक्छौँ 6 नम्बर बुधबारे जाने बाटो, जसलाई हामीले गुवाबारीमा छोडेर भिन्न बाटो लिएका थियौँ। निकै नै अप्ठ्यारो बाटो पार गर्दै अब भने हामी सिमाना भन्ने स्थानमा आइपुगेका छौँ। विशेष गरी लेटाङ र वारङ्गीको बीच भागमा पर्ने यी बस्तीहरूमा कृषि तथा पशुपालन जीविकोपार्जनको मुख्य पेसा रहेको पाइन्छ। हामी हाम्रो बाटो निरन्तर अघि बढ्दैछौँ। पानी पर्ने मौसममा भएकोले निकै नै अप्ठ्यारो बाटो छ। पहिरो खस्छन् कि भन्ने लाग्ने भिरहरू छन्। केही बेरको कठिन यात्रा तय गरेपछि दुईवटा बाटो छुटिन्छन्। देब्रेतर्फको बाटो केही लामो छ र साबिक वारङ्गीको 7 नम्बर वार्ड हुँदै बाराजी पुग्न सकिन्छ भने दाहिनेतर्फको बाटो केही छिटो र अलि अप्ठ्यारो छ। हामीले भने दाहिनेतर्फको बाटो लिने निर्णय गर्यौँ। हामी अघि बढ्दैछौँ। वातावरण निकै नै चिसो छ। दिउँसोको 12 बजे पनि तुवालोले गर्दा घामका किरण छेकिएका छन्।
पखेटा खोली उड्दै जाऊ, बादललाई चुम्दै जाऊ, बादललाई चुम्दै जाऊ, पखेटा खोली उड्दै जाऊ, बादललाई चुम्दै जाऊ, बादललाई चुम्दै जाऊ।
अम्लिसो र मकैको खेती देखिएको छ, तर बाटोको अवस्था भने केही नाजुक नै देखिन्छ। तर कतै सहज बाटाहरू पनि नभएका भने होइनन्।
बादललाई चुम्दै जाऊ, जाऊ, बादललाई चुम्दै जाऊ, फिर्दै बादल झरी सैते हुरी, पखेटा खोली उड्दै जाऊ, बादललाई चुम्दै जाऊ, फिर्दै बादल झरी सैते हुरी, पखेटा खोली उड्दै जाऊ।
र साथीहरू, अब भने हामी आइपुगिसकेका छौँ हाम्रो गन्तव्य वारङ्गी। मोरङ जिल्लाको उत्तरी भेगमा पर्ने यस गाउँमा विशेषतः राई तथा लिम्बू जातिहरूको बाहुल्यता रहेको पाइन्छ। तराईको नगरपालिका भइकन पनि तराईको गर्मीले छुन नसकेको, कृत्रिम नभई यथास्थितिमा सुन्दर रहेको यस गाउँमा अलैँची तथा अम्लिसो जस्ता नगदे बालीहरूको खेती प्रशस्तै भएको पाइन्छ। यहाँको बाराजी मन्दिरको धार्मिक महत्त्व समेत यसको विशेष आकर्षण हो। चिसो हावापानी भएको वारङ्गीमा साँच्चै नै लेटाङको महत्त्वपूर्ण पर्यटकीय क्षेत्रको रूपमा विकास गर्न सकिने सम्भावना देखिन्छ। अहिले हामी वारङ्गीको स्वास्थ्य चौकी अगाडि छौँ। यो पुरानो स्वास्थ्य चौकीको भवन हो भने नयाँ स्वास्थ्य चौकी निर्माणाधीन अवस्थामा रहेको छ, जुन केही परतिर पूर्वमा पर्दछ। यहाँबाट मास्तिर उकालो लाग्दा लेटाङ 7 नम्बर वडाको वडा कार्यालय र महेन्द्र माध्यमिक विद्यालय पुग्न सकिन्छ। महेन्द्र माध्यमिक विद्यालयको भवन हामी देखाइरहेका छौँ। वारङ्गीको लागि विशेष दिन भनेको मङ्सिर शुक्ल पूर्णिमा हो, जुन दिन यहाँ अवस्थित बाराजी मन्दिरमा निकै नै भव्य मेला लाग्ने गर्दछ। अघिल्लै दिनदेखि रमझम सुरु हुन्छ। रातभर रमाइलो गरी बिहान पूजा सम्पन्न गरेर फर्कने गर्दछन्। यस मन्दिरमा भगवान विष्णुको तेस्रो अवतार वराह अवतारको पूजा आराधना गर्ने गरिन्छ। तपाईँहरू पनि बाराजी मन्दिरको फोनबाटै दर्शन गरी जय श्री वराहधाम भनेर कमेन्ट गर्न नभुल्नुहोला। हवस् त साथीहरू, लेटाङको वारङ्गी अर्थात् बाराजी धामको हाम्रो यात्रा तपाईँलाई कस्तो लाग्यो प्रतिक्रिया दिन पनि नभुल्नुहोला।